नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पार्वती बहिनी, ल्यु यो अलिकति सिधाहरू राख। अनि अलिकति भेटी पनि पाएको थिएँ।
ए, त्यसको अर्थ तपाईले राति गाउँमा फेरि लगाउनु भएको थियो होइन र?
जोगीको अब कामै त फेरि लाउने हो। ल यो अलिकति भेटी राख।
यो पैसा तपाईले नै राख्नुहोस् है। अब त म पनि अलिकति कमाई गर्नु सक्ने भए होइन र?
हो बहिनी,
गाउँबाट ठुलो छोरा विजयलाई ल्याएर यहाँकै कुनै स्कुलमा राखेर पढाउँ कि भनेर सोच्दैछु म।
मैले पनि ल ठ्याक्कै त्यही कुरा सोचिराखेको थिएँ। अब यो बाटो खर्च लिएर म पनि भोलि बिहानै भालेको पहिलो डाकमै नेपालको कुटी डाँडातिर लाग्नु पर्यो।
अर्काको नासो गलाको पासो भने जस्तै भयो। त्यो पार्वतीले छोरा खोज्दै आई भने मैले के जवाफ दिने? मलाई ठुलो अवगालमा पार्यो त्यो विजयले।
अस्तिदेखि आमालाई खोज्न जान्छु भनेर हाम्रा केटाकेटीसँग कुरा गर्थे रे।
शकुन्तला बहिनी,
ए जोगी दाई पो आउनुभएछ त। अहिले कस्तो छ त पार्वती दिदीलाई?
साँच्चै पार्वती दिदीको छोरा भयो कि छोरी भयो?
बस्नुहोस् न।
हुन त पार्वती बहिनीको छोरा त छोरै भएको छ, तर म त यहाँ उसको ठुलो छोरा विजयलाई लिन भनेर आएको। अब उतै लगेर पढाउने रे। अनि हाम्रो गाउँघरको हालखबर पनि के कसो छ भनेर सबै बुझेर आउनु भनेर पठाएको।
तर जोगी दाई, पार्वतीको छोरा विजय त आमा खोज्दै हिँडेको आज एक हप्ता पो भयो त।
गाउँ छोडेको एक हप्ता भइसक्यो रे। हे भगवान, त्यो बच्चा अहिले कहाँ पुग्यो होला?
मेरो कस्तो भाग्य, पैसामा नै लोग्ने गुमाए, एउटा छोरा पाए, अर्को हराए। मेरो ठुलो छोरा विजयलाई राम्रोसँगले स्याहार्नु पनि पाइनँ, उसलाई मन खोलेर माया पनि गर्न सकिनँ।
हुन त हो बहिनी, 9 महिना कोखमा राखेर जन्माएको सन्तानलाई उसको आमा बाहेक कसले माया गर्छ र?
बहिनी, गोर्खालीका सन्तानहरू संसारमा कहीँ पनि हराउँदैनन्। त्यसको लागि सुर्ताउनु पर्दैन। ऊ एक दिन पक्कै आमाको काख खोज्दै आउनेछ।
हो हो, ठिक भन्नुभयो मेजर साहबले। होइन, संसार जित्ने नेपालीहरू पनि कहिले हराउँछन् र? हराउँदैन बहिनी, नेपाली आमाको छोराहरू हराउँदैन कहिले कहीँ पनि।
हे भगवान, मेरो छोरा कहाँ छ, के गर्दै होला? उसलाई अब आमाको माया कसले दिन्छ होला?